प्रभु येशूको नाउँमा सबैलाई जय मसीह। आज हामी जुन वचन सुन्न लागेका छौँ, शीर्षक चाहिँ आत्मा र शरीरको खेलो। आत्मा र शरीरको खेलो। सुसमाचार यूहन्ना 3 अध्यायबाट म पढ्छु। मेन वचन चाहिँ 5 पददेखि 8 पदसम्म छ, तैपनि म एक पदबाट पढ्नेछु। निकोदेमसलाई येशूको शिक्षा। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए, धर्मगुरु, ठुल्ठुलो मान्छे। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मुख्य शीर्षक चाहिँ शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता जान्छ, जता चाहन्छ उतै जान्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। पवित्र आत्मा पनि हावाको रूपमा कहिले आउँछ, पेन्तिकोसको दिनमा पनि त्यस्तै आएको। त्यही भएर हावा कहाँबाट आउँछ कता जान्छ थाहा हुँदैन, तर हावा चलेको भनेर चाहिँ थाहा हुन्छ। अब यहाँ प्रभु येशूले नयाँ जन्मको कुरा गर्नुभएको। अब उहाँले के भन्नुभएको भने, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। शरीरबाट जन्मने चाहिँ आमाको कोखबाट, आत्माबाट जन्मने चाहिँ पवित्र आत्माबाट। अब यो विषय, नयाँ जन्मको विषय, हामी सबै क्रिस्चियन येशूलाई विश्वास गरेर बप्तिस्मा लिने बित्तिकै, ग्रहण गर्ने बित्तिकै नयाँ जन्म, नयाँ जन्म, नयाँ जन्म, नयाँ जन्म। र एउटा कस्तो खालको अचम्मको भ्रम खालको शिक्षा त्यो चाहिँ ग्रहण गर्यो, बप्तिस्मा लिएपछि नयाँ जन्म भइसक्यो भन्ने चलन छ, भनाइ छ।
तर प्रभु येशूले त्यसको अर्थ टक्क प्रस्ट्याइदिनु भएको, शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। यसको अर्थ हामीले केलाउन सिक्नुपर्छ, जान्नुपर्छ है। शरीरबाट जन्मेकोले के खोज्छ र आत्माबाट जन्मेकोले के खोज्छ? खोजाइ, गराई, व्यवहारबाट बल्ल नयाँ जन्म पाएको नपाएको प्रमाणित गर्न पर्ने हुन्छ। नयाँ जन्म पाइसक्यो भन्छ, शरीरको कुरा बाहेक अरू आउँदै आउँदैन। के खाएर भाइटामिन हुन्छ, कुन डक्टर कहाँ गएर निको पार्छ, होइन त, कता गएर पैसा पाइन्छ, जागिर पाइन्छ, कहाँ गएर नाफा हुन्छ, कहाँ सस्तो पाइन्छ, कहाँ महँगो पाइन्छ। यो आत्माबाट जन्मेको मान्छेको व्यवहार हुँदैन। अब अस्ति हाम्रो जागृति पनि नजिक आउँदै थियो, मलाई चाहिँ यसरी अगुवाई भयो, वचन पनि आयो कि यो समस्या समाधान र यो जागृति राम्रोसँग सफल हुनलाई चाहिँ म उभिने हो सबैको अगाडि, मैले पहिला के गर्नुपर्छ? अब शरीरको कुरा जति म खोज्छु, जति म मेरो लागि लिन्छु, त्यति आत्माको कुरामा घाटा हुन्छ, घाटा हुन्छ। शरीरको कुरामा नाफा मैले खोज्यो, फाइदा खोज्यो, शरीरको वास्ता फिक्रीको कुरा मैले मनमा लियो भने आत्मामा मलाई घाटा लाग्छ। अब आत्माको कुरा मलाई चाहिन्छ भने, आत्माको कुरा मैले खोजेको मलाई चाहिन्छ, मलाई खाँचो छ भने चाहिँ शरीरको कुरामा मैले घाटा पर्न मैले खोज्न पर्छ। अब नयाँ जन्मको अर्थ कहाँ लाग्छ त भन्दाखेरि शरीरबाट जन्मेको शरीर, शरीरको कुरा, भौतिक कुरा, संसारले के भन्छ त्यो सबै खोज्छ। आत्माबाट जन्मेकोले संसारको कुरा महत्त्व दिँदैन। संसारको ज्ञान बुद्धि, संसारको कुरा, शरीरको कुरा महत्त्व दिँदैन। मलाई कस्तो अगुवाई आएको भने अब आफ्नो घरमा पनि शरीरको कुरा घाटा लगाउन, आत्माको कुरा खोज्न सुरु गर्न पर्यो। यो जागृति जति बसे पनि, वचन जति सुने पनि, यो शरीरले मनले खोजेको कुरा टक्क टिप्दाखेरि आत्मालाई एकदम घाटा पार्छौँ के। अब नयाँ जन्म भनेको कताबाट आयो? जन्म त आमाको पेटबाट निस्केपछि त जन्म्यो त नि। ऊ निकोदेमस धर्मगुरु, ठुलो पास्टर हो। अब ठुलो भएपछि आमाको पेटमा पसेर कसरी निस्किने त भने है, सुन्ने मान्छेहरूले पनि हो ठिकै कुरा गरेको हाम्रो सरले भन्यो होला, होइन होइन, ठिकै कुरा गरेको। तर प्रभु येशूले चाहिँ तपाईँ इजरायलको गुरु भएर यस्तो कुरा पनि थाहा हुन्न, थाहा पाउनुहुन्न? खतम पो त भयो नि, बेइज्जत भएन त, ठुलो ठुलो पास्टर मान्छे है। त्यसरी बोलेपछि अब आत्मा मरेको अदनको बगैँचामा पाप किनेर, अब पाप किनेर आत्मा मरिसकेपछि त फेरि आत्मा जन्मिने कुरा त आउनु परेन, आउनु पर्यो नि। हो, प्रभु येशूले त्यही नयाँ जन्मको कुरा, त्यही आत्माबाट जन्मेको आत्मा, शरीरबाट शरीर जन्मेको शरीर हो भन्ने एकदम नयाँ जन्मको अर्थ प्रश्नमा आएको। अब पुरानो करारमा व्यवस्था दिएको, तिनीहरूले पालन पनि गरेको, तर बाँच्न गाह्रो परेको। किन भन्दाखेरि तिनीहरूमा नयाँ जन्मको कुरा थिएन। विश्राम दिनमा पनि दाउरा बटाउन हिँडिभ्याउनु पर्ने है। अब दिनको दिन एक उमेर, एकजनाको लागि एक उमेर टिप्नुपर्छ भन्दा पनि बढी टिपिभ्याउने, शरीरको कुरा भयो कि भएन है। अब खाना खाँदा खाँदा तपाईँलाई ठ्याक्क भएको छ, मुसेको भात छ त्यो, ए भन्ने, ए यति त गर्ने। अब ए भनेर तपाईँले गर्न बित्तिकै तपाईँको आत्मा त शिथिल भइभ्यो। यो वचन भजन सङ्ग्रहको 105 कि 6 खण्डमा छ है सँगै। अब तिनीहरूले मागेको कुरा दियो, तर परमेश्वरको नियम, परमेश्वरको व्यवस्था, स्वर्गको तरिका कस्तो हो भने शरीरको कुरा मागेको ल ठिक छ ठिक छ देऊ, मासु मागेको छ ल ल खाऊ खाऊ खाऊ, घिउ दुध दही ल ल खाऊ खाऊ। तर परमेश्वरको वचन के छ त्यहाँ है? 106 खण्डमा रहेछ भजन सङ्ग्रह 106 खण्डमा, उजाड स्थानमा तिनीहरूले आफूलाई आफ्नो तृष्णाको वशमा सुम्पिए र तिनीहरूले मरुभूमिमा परमेश्वरको परीक्षा गरे। हेर्नु है, आफ्नो तृष्णाको वशमा सुम्पिए। खान मन लागेको छ खाऊ, पाउन मन लागेको छ खोज, तर शरीरको कुरा, शारीरिक कुरा, संसारको कुरा मनले चासो गरेर खोज्दाखेरि त्यो चाहिँ यो वचनले भनेको अनुसार चाहिँ परमेश्वरको परीक्षा गरे। त्यो परमेश्वरलाई परीक्षा हुँदो रहेछ। घिउले हो नि मान्छेलाई बल दिने, अन्डाले, मासुले अलिकति बल घट्यो भने मासु सम्झना आइहाल्छ, दुध आइहाल्छ, घिउ आइहाल्छ है। शरीर अलिकति कमजोर भयो भने वचन कोहीले पनि खोज्दैन। खोज्नु भएको छ कोही? आज त काम गरेर अलिकति थकाइ लाग्यो, ल बाइबल ल्याउनु त म वचन पढ्छु, वचनबाट बल तागत खोज्छु, आउँछ कसैलाई? आज त अलिकति मिठो तरकारी पकाउनु पर्यो है त, अलिक मासु पकाए राम्रो हुन्छ कि बल आउँछ कि है। अब परमेश्वरको एउटा कस्तो बानी भने, परमेश्वरको कस्तो बानी भने तपाईँको रोग बिमारी हुँदा, टाउको दुख्दा, खुट्टा दुख्दा, पखाला लाग्दा, पेट दुख्दा, ज्वरो आउँदा, हैन त, समस्या आउँदा, सङ्कष्ट आउँदा, तपाईँलाई घाटा लाग्दा, समस्या पर्दा, सङ्कष्ट पर्दा तपाईँले पहिला कसलाई सम्झिनुहुन्छ? पैसा हो कि अन्डा हो कि मासु हो कि घिउ हो कि डाक्टर हो कि दबाई हो कि? पहिला तपाईँको मनमा के आउँछ? परमेश्वर आउँछ आउँदैन? दिनभरि बेसरी थकाइ लागेर गयो भने त परमेश्वर त अलिक सम्झना आउन गाह्रो छ। पहिला टन्न खान पाए आउँछ, होइन त? टन्न खानलाई के तरकारी पकाउनु त? ए बुढी ल आज त मासु ल्याउनु पर्यो, होइन त? त्यो मासु भन्ने बित्तिकै परमेश्वरलाई चुट परिभ्यायो के? त्यो शब्दले परमेश्वरलाई परीक्षा गरेको अरे यो वचनले भनेअनुसार। यो शमूएलले बनाएर बोलेको होइन है। है, टाउको दुख्यो है, के गर्ने? अलिकति चिसो पानी, खोकी लाग्यो अलिक तातो पानी, अलिक खोकी लागेछ तातो पानी भन्ने बित्तिकै परमेश्वरलाई परीक्षा गरेको भयो कि यो वचनले भनेअनुसार है। शरीरको कुरा खोजे, संसारको कुरा खोजे भएन त, त्यो चाहिँ परमेश्वरलाई मन नपर्दो रहेछ। राम्रोसँग सिकौँ है। यसर्थ तिनीहरूले मागेको कुरा उहाँले तिनीहरूलाई दिनुभयो, तर तिनीहरूको बिचमा शिथिलताको रोग पठाइदिनु भयो। शिथिलताको रोग भनेको चाहिँ आत्माको कमजोरीपनको रोग है। शरीरको कुरा खोज्दै पछि, संसारको कुरा खोज्दै पछि, भौतिक कुरा खोज्दै पछि फेरि यो पास्टरले त के भने के भने, शरीरको कुरा पनि नखोज्ने रे, संसारको कुरा पनि नखोज्ने रे, भौतिक कुरा पनि नखोज्ने रे, के गरेर बाँच्ने हो र भन्नु होला है। यहाँ मत्तीको 6 अध्यायमा प्रभु येशूलाई छ्याङछ्याङै बताएको छ। हेर त चराचुरुङ्गीहरू खेत जोत्छन्, मेसिन चलाउन जान्छन्, कमाइ गर्न पसलमा सामान किन्न जान्छन्। कसले पालेको त? कसले पाल्यो? तिनीहरू आफैले आफैलाई पालेको हो त? आफैले आफैलाई पाल्ने बुद्धिसित परमेश्वरले कागहरू चराचुरुङ्गीहरू बनाएको हो त? है। बरु जीवजन्तुहरू चराचुरुङ्गीहरू किरा फटेङ्ग्राहरूले परमेश्वरले भनेको मान्छन्। हामी हो भोक लाग्यो त खुत्रो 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 खुत्रो, पेटले खुत्रो खुत्रो गरेछ, मनले खुत्रो खुत्रो गरेछ, मुखले दिमागले खुत्रो खुत्रो गरेछ, कता गएर कता गएर के खाम के खाम के खाम के खाम, मुख कता गएर मुखमा केही हालौँ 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 हुने है है। तर चराचुरुङ्गीले त धेरै बिठाइ गर्ने तरिकाले त के खाम के खाम भन्दैन है। परमेश्वरलाई टक्का टक्का जुटाइदिनुहुन्छ, जहाँ पुगे पनि खानेकुरा भेटिहाल्छ। हामी त भेट्दैनौँ। किन भन्दाखेरि हाम्रो मनले परमेश्वरलाई उछिनेर दगुर्छ। तर आत्मामा जन्मिने मान्छेहरू शरीरको कुरा खोजेर परमेश्वरलाई पछाडि राख्न सक्दैनन्। नयाँ जन्म पाएको मान्छे त्यस्तो हुनुपर्छ। नयाँ जन्म कुनलाई भन्ने त? नयाँ लुगा लगाएर आउने कुरा होइन।
मुखले मिठो मिठो बोलेर होइन, हिजो झुट बोलेको थियो आज झुट बोल्न छुर्यो भनेर नयाँ जन्म त्यतिले पुग्छ होइन त? त्यतिले पुग्दैन। अब मनले, आँखाले, कानले, सोचाइ विचारले, मुखले खोजेको कुराहरूले नयाँ जन्म पाएको नपाएको प्रमाणित गर्नु पर्दैन। दानियल, सद्रक, मेसक, अबेदनगोहरूले के गर्यो त? नयाँ जन्म भनेको त त्यस्तो पो। अब नेबुकदनेसर राजाको भण्डारबाट राजाको खान्की जुटाउँदाखेरि हामी त यो खाएर अशुद्ध हुन्नौँ। अरे राजाको खान्की खाँदा अशुद्ध हुन्छ रे। हे दुध दही घिउ मासु खोज्ने जनताहरू, है, अब शरीरको बलको लागि के चाहिन्छ? मुख मिठाउनुलाई के चाहिन्छ? अदनको बगैँचामा पाप किनेर, पाप कमाएर भ्रष्ट भएको यो दिमाग। परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको अरे। कस्तो ज्ञान बुद्धि? कुन डाक्टर राम्रो छ, कुन डाक्टरले राम्रो गर्दैन, त्यो ज्ञान बुद्धि अरे, त्यो परमेश्वरले दिएको अरे। त्यो परमेश्वरको ज्ञान बुद्धि हुँदै होइन पटक्कै है। परमेश्वरले ज्ञान बुद्धि दिएको चाहिँ राजाको भण्डारबाट, राजाको खन्की अब खानुपर्छ तपाईँहरू 3 वर्ष बसेर, हामी त खान्नौँ, त्यो खाएर अशुद्ध हुन्न, हामी त सागसब्जी मात्रै खान्छौँ। तपाईँ हामी हुन्थ्यौँ भने के हालत हुन्थ्यो होला? त्यस्तो राजाकै खान्की जुट्दाखेरि त्यस्तो भन्न सक्छौँ? गाह्रै होला। छेउमा त्यो मासुहरू खायो होला, अन्त छेउछेउमा बसेर मङ मङ त्यही बासाएर है खायो होला मिठो मिठो खानाहरू, अन्त तिनीहरू छेउमा बसेर सागपात खाँदा त अन्त है। अब अझै बुद्धिजीवीहरूलाई आएर हामीलाई कति गाली गर्थ्यो है, यस्तो मिठो खाना पाउँदा पनि यस्तो कस्तो दिमाग हो, कहाँबाट सिकेको यस्तो खान पर्दैन। अन्त बुद्धिजीवीहरूलाई हामीलाई आएर ज्ञान बुद्धि अर्ती दिन्थ्यो क्या है। अब बासी भात फाल्दैनन् रे, गनायो भने पनि खान्छन् रे। कति मूर्ख बनाएको क्या हामीलाई होइन त। हामी त्यही बासी भात खाएर चिनी रुख लागेको छैन, बात लागेको छैन, हड्डी दुख्न रोग भएको पनि हराछ है, ब्लड प्रेसर हाई लो हाम्रो मण्डलीमा छैन, त्यही बासी भात खाएर त नि, त्यो गनाएको भात खाएर। अब परमेश्वरले अब यसै आगमवक्ताले म त अशुद्ध मान्छेको बिचमा छु, ओहो म त खत्तम भएँ, मैले कति डराएको है दर्शन देखेर। त्यसपछि परमेश्वरको वेदीबाट एउटा आगोको भुङ्रो लिएर आएर जिब्रोमा छुइदिएर ल शुद्ध भइस भइस भयो त नि, त्यो आगोलाई पोलेको पनि होइन कि रे, शुद्ध भइस भनेपछि भ्याइयो। अहिले हाम्रो अन्तिम दिनमा पनि है अनिकाल, घोर अनिकाल आउने, तेस्रो विश्वयुद्ध आउने, धार्मिक सतावट। अहिलेको यो धार्मिक सतावट त नाम मात्रै गन्ध पनि आउँदैन, ठुलै हलचलसित आउने हो। त्यति बेला ए मासु खानेहरू, दुध दही घिउ खाएर बाँच्नेहरू, तिमीहरू बाँच्छौ त है? बाँच्न सक्छौ? अनिकालको दिन खानेकुरा सबै भ्याएपछि के खान्छौ?
आत्माबाट आएको आत्मा, जन्मेको आत्मा, शरीरबाट जन्मेको शरीर। आत्माबाट जन्मेको मान्छेलाई खाना छैन, चामल छैन, नुन छैन, नो टेन्सन, नो टेन्सन। विश्राम दिन मान्छौँ, थाहा 7 दिन काम गरेर त पुगेको छैन, 6 दिन काम गरेर एक दिन काम नगरेर खाना पुग्छ? त्यस्तो भन्ने मान्छेहरू चाहिँ मैले निम्तो दिन्छु क्या। अब तपाईँहरूलाई खाना नपुगेको दिन यतै आउनु, खाना हामी जुटाउँछौँ जति नै। विश्राम दिन मानेर हामी कमाउँछौँ, तपाईँहरू चाहिँ नमानेर कमाउनुहुन्छ। विश्राम दिन नमानेर तपाईँको कमाइले कहिले तपाईँलाई पुग्दैन। हामी त विश्राम दिन मानेर हामीलाई पुग्छ जति नै है। अब शरीरको कुरा खोज्ने, भौतिक कुरा खोज्ने, संसार खोज्ने मान्छे नयाँ जन्म पाएको मान्छे होइन। आत्माबाट जन्मेको भनेको चाहिँ को हो त? बल तागत घट्यो, ज्वरो आयो, टाउको दुख्यो, पखाला लाग्यो। हाम्रो मण्डलीमा चाहिँ प्रार्थनाको तेल चल्छ है। अब म पनि डक्टर हुँ है। डक्टरी गर्दाखेरि ज्वरो आउँदा, खोकी लाग्दा बुङ्गुरको मासु खानु हुँदैन, चिसो खानु हुँदैन, तातो पानी खानुपर्छ, के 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 मैले पनि सिकाएको, मैले पनि गरेको। तर अहिले चाहिँ पहिला मैले सिकाएको शिक्षाको उल्टो उल्टो अर्थ लगाउँछु क्या। त्यो पास्टर त्यो ए बोलाइ भ्याएको उल्टो उल्टो कुरा गर्छ कि रे भन्छन्। चिनी रोग भएको मान्छेलाई पहिला चियाद्वारा निम्तो दिने हुन्छ त कुरा। तर चिया, चिनीको चिया खाएर विश्वास नगरेकोलाई पनि हामी खुवाउँछौँ। केही भयो भने म जिम्मा भनेछु, खाछन्, केही पनि भएन, होइन त। अब त्यसरी तिनीहरूले आफ्नो तृष्णाको वशमा परमेश्वरलाई छोडिदियो रे। इच्छा लागेको छ, खाऊ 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 खाऊ। तर त्यो परमेश्वरले खाऊ खाऊ भन्ने साथ शिथिलताको रोग त उतिखेर पठाइदिने हो कि रे? कसरी? यसलाई वचन बुझ्न नसकोस्। वचनको अर्थ चाहिँ शारीरिक कुराले, भौतिक कुराले अर्थ लगाओस्, आत्मिक कुरा चाहिँ भेट्दै नभेटोस्, त त्यही हो कुरा। त्यही भएर नयाँ जन्म भन्ने अर्थ एक नम्बरमा सिक्न पर्यो, त्यसपछि हाम्रो जीवनमा अर्थ लगाउन सिक्न पर्यो। अब समस्या संसारको मान्छेहरूलाई जुन जुन समस्या आउँछ, हामीले पनि त आउँछ, हामीलाई पनि ज्वरो आउँछ, खोकी लाग्छ, के के हुन्छ के के हुन्छ है। तर हामीले संसारको कुरा, शारीरिक कुरा, भौतिक कुरा, यो भ्रष्ट भएको ज्ञान बुद्धिले ताकेको कुरा हामीले महत्त्व दिन्नौँ। किन भन्दाखेरि आत्माबाट जन्मेको आत्मा हो। अब आत्माबाट जन्मेको भनेको पवित्र आत्माबाट जन्मेको, पवित्र आत्मा भनेको परमेश्वरको आत्मा, परमेश्वरको आत्माले भनेको के हो त्यसअनुसार हामी हिँड्यो भने यो भ्रष्ट दिमागलाई हामीलाई केही पनि सिकाउनु पर्दैन, पर्दै पर्दैन है। मेरो जीवनमा मैले पवित्र आत्मा पाएपछि मेरो जीवनमा पहिलो परिवर्तन यही आएको। संसारको कुरा, शरीरको कुरा, शारीरिक बुद्धि ज्ञान सबै उल्टो उल्टो एकैचोटि आएको के।
एकैचोटि आएको। त्यहाँबाट मलाई रोस लागेको है। अब यो अदनको बगैँचामा पाप कमाएको केले? शैतानले गएर हव्वाको हृदयमा रहरको आत्मा हालिदिएको। रहरको आत्मा हाल्ने बित्तिकै हव्वामा पहिला के कुरा आयो त? ओहो, यो फल त खान पर्ने रहेछ, परमेश्वरले नाखा भनेको कुरा चाहिँ खानु पर्ने रहेछ, यो खायो भने त परमेश्वर बुद्धि आउँछ रे, आँखा खुल्छ रे, परमेश्वर जस्तै ठुलो हुन्छ रे। रहर। अहिले हामीहरू सबै के मेरो रहरले मलाई मेरो जीवनको बाटो के म जुन जीवन जुन बाटोमा हिँड्छु नि मेरो दैनिक जीवनमा, मेरो रहरले मलाई कतिको डराउँछ, मेरो मनले खोजेको कुरा ताकेको कुरा अनुसार कतिको डराउँछ र मैले बुझेको वचनले कतिको मलाई डराउँछ। तर जोख्नुहुन्छ कहिले? कहिले जोखिन्छ होला? तपाईँले सुनेको वचन, सिकेको वचनले तपाईँलाई कतिको डराउँछ र तपाईँको मनले खोजेको कुरा, दिमागले खोजेको कुरा अनुसार तपाईँ कतिको हिँड्नुहुन्छ? तोल्नु भएको छ? पक्कै तोल्नु भएको छैन। आजको यो वचन यसैको लागि आएको। अब यसपालिको जागृतिबाट गएर चाहिँ तपाईँको भान्सा पनि, भान्साको तरिका पनि फेरिन पर्यो, तपाईँ हिँड्ने तरिका पनि फेरिन पर्यो, तपाईँको काम गराइ पनि फेरिन पर्यो, तपाईँको बोलीचाली पनि फेरिन पर्यो, तपाईँको हेराइ पनि फेरिन पर्यो। तपाईँमा भएको जति रहर र अभिलाषको त्यो कर्तृत्वहरूले तपाईँलाई मान्छे भएपछि पेल्छ नै, पेल्छ नै। तर त्यो पेलेको बेला आत्माबाट जन्मेको म हुन पर्यो क्या। आत्माबाट म जन्मेको हो भने मेरो रहरले मलाई पेलोस् न, के भयो त नि? मेरो मन हो त मेरो जीवनको राजा, मेरो जीवनको मालिक मेरो मन हो त, मेरो दिमाग हो त, मेरो बुद्धि हो त। मेरो जीवनको मालिक त वचन हो, प्रभु येशू हो, पवित्र आत्मा हो है। त्यही भएर हाम्रो मनले के खोज्छ, हाम्रो ज्ञान बुद्धिले के खोज्छ, तपाईँको पाइलै पछि त आउँछ नि। तपाईँको मनले के के विचारले आउँछ, के के बुद्धिले आउँछ, तपाईँको दिमागले है। तपाईँले जानेको कुरा के के हो त? होइन, यस्तो यस्तो भयो भने चाहिँ अलिकति तुलसीको पात, अलिकति दुबो यसो यसो गरेर लगाइदिएपछि चट्ट हुन्छ। संसारमा पनि भनाइ छ, हामीले पनि भनेको थियो हिजोको दिन, होइन त? हिजोको दिन मैले भनेको कुरा आज मैले क्यान्सल गर्नुपर्छ। आज मलाई परमेश्वर वचन चाहियो। हिजोको दिनको मलाई मेरो त्यो ज्ञान बुद्धि आज मलाई काम छैन भन्नुपर्छ। आत्मामा जन्मेको हो भने है। अब नयाँ जन्म सबैले पाएको दाबी गर्छन्। खाने बेला लोभ नगरिकन खानै जान्न, मिठो कुरा भेट्टाए उठेर हिँड्न सक्दै सक्दैन है। अब शरीरबाट जन्मेको शरीर भनेको अर्थ शरीरबाट जन्मेकोले शरीरको वास्ता फिक्री बढी गर्छ, शारीरिक कुरालाई ध्यान दिन्छ, संसार र भौतिक कुराले उसको दिमागलाई कन्ट्रोल गर्छ, इच्छा चाहनालाई कन्ट्रोल गर्छ, रहरलाई बढी ध्यान दिन्छ। अन्य जाति बराबर भएर आत्माले खोजेको कुरा त खान पर्छ नि भन्छन् विश्वासीले पनि। मरेको विश्वासी हो त्यो, त्यो मरेको विश्वासी हो है। आत्माले खोजेको कुरा, आत्माले खोज्ने कुरा त आत्माको कुरा हुनुपर्ने हो, शरीरको कुरा त खोज्दैन नि, संसारको कुरा भौतिक कुरा त खोज्दैन नि। तर कस्तो बुद्धि गुम भएर बोलेको कि आत्माले मागेको कुरा खानुपर्छ अरे। अन्य जातिले पनि बोल्छन्, हामी क्रिस्चियनहरूमा पनि बोलेको म सुनेको छु कि नयाँ जन्म भनेको अर्थ भ्रष्ट दिमाग, वेश्या मनले आत्मालाई चाहिने कुरा रोक्न, छेक्न, बाधा ल्याउन, बाङ्ग्याइदिन खोजिराख्छ। यो मनले, यो भ्रष्ट दिमागले खोजिराख्छ। कति गाह्रो हुन्छ नि, हुन्न? मासु पाकिसकेको छ, आइसकेको छ, के गरौँ के गरौँ हुन्छ कति बेला त, कति बेला त होइन त। मनले माने छैन, दिमागले खा कि खा भनेछ, के गर्ने होइन त। हत भन्न कोहीले आइहाल्यो भने आत्मामा जन्मेको एउटा प्रमाण भयो। आज खान्छु भोलिबाट खान्न पनि आउँछ क्या, होइन त। भोलिबाट गर्दिनँ, भोलिबाट खान्न भने पनि यो पनि शैतानिक करतुत हो है। यो शरीरमा जन्मेको मान्छेको बानी हो है। त्यही भएर परमेश्वरले पनि सिनाई पर्वतमा इजरायलहरूलाई ल सिनाई पर्वतको वरिपरि आइजा, तर 3 दिनसम्म पवित्र हुनुपर्छ, बुढाबुढी सुत्नु हुँदैन। अब तरिकाहरू परमेश्वर बताएको छ नि, त्यो पवित्र नपारिकन परमेश्वरको सामना गर्न नदिएको हो के है। त्यही तरिकाले शरीरको कुरा, शारीरिक कुरा, संसारको कुरा, भौतिक कुरा मेरो मनले खेलिराख्छ, दिमागले खेलिराख्छ, मनले खेलिराख्छ भने आफ्नो प्रमाण आफैले दिउँ, म आत्मामा जन्मेको होइन, म शरीरमा जन्मेको। किन मेरो मनले यस्तो मात्रै खोज्छ, किन खोज्छ? हत येशूको नाममा म खोज्दिनँ। मनले जे जे खोज्छ उल्टो उल्टो खोजिदिनु न, दिमागले के के भेट्छ उल्टो उल्टो गरिदिनु न। तपाईँलाई घाटा लाग्छ कि लाग्दैन? तपाईँलाई घाटा लाग्यो भने म जिम्मा। शरीरको कुरा घाटा लाग्दाखेरि आत्मालाई फाइदा भयो नि, भयो नि। शरीरको कुरा घाटा लाग्दाखेरि आत्मालाई फाइदा भयो नि। त्यो आत्मालाई फाइदा हुँदा चाहिँ, आत्मालाई फाइदा हुँदा चाहिँ आत्मालाई पनि शरीरलाई पनि डबल फाइदा लिएर आउँदो रहेछ। त्यो त हाम्रो मनले मान्दै मान्दैन। कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ, बुझ्नै गाह्रो हुन्छ। तर मैले हकिकत प्रमाणसित म उभिएको छु। शरीरको फाइदा नफा त्यो तपाईँको मन, तपाईँको रहर पुरा गर्ने तरिकाले तपाईँ जानुहुन्छ नि। यति एउटा सानो कुरा पनि तपाईँको रहर, तपाईँको मनको इच्छा, तपाईँको दिमागले खोजेको कुरा तपाईँले ठ्याक्क पुरा गर्ने बित्तिकै तपाईँको आत्मामा घाटा लाग्यो। आत्मामा घाटा लाग्दा के हुन्छ भन्दाखेरि तपाईँको शरीरमा पनि घाटा लाग्छ, डबलै घाटा लाग्छ। आत्माको फाइदा खोज्ने मान्छेलाई आत्मा, शरीर, शारीरिक, भौतिक सबैतिर फाइदा हुन्छ। तर आत्माको कुरालाई घाटा लगाउँदाखेरि आत्मालाई, शरीरलाई, शारीरिक भौतिक सबैतिर घाटा लाग्छ। यो त म आफै प्रमाण हो है, मैले छ्याङछ्याङ त्यो प्रमाणित गरेको चिज हो। त्यही भएर तपाईँको तरकारी कुन तरकारी खान मन लाग्छ? आज चाहिँ बढी अलिकति आलु मिसाएर अलिकति त्यो सोयाबिन पनि हालौँ न, अलिक तेल प्याज अलिक दुईवटा जति हाल है, हुन्छ नि। मसला पनि अलिकति राम्रोसँग मिसाएर है, होइन त, प्याज दुईवटा हाल भनेको दिन आधी हाल्नु, 3 किलो मासु चाहिने बेला आधी किलो किन्ने। अब तेल कति हाल्नुहुन्छ है? जति हाल्नुहुन्छ तपाईँको अन्दाज त छ। कुनै दिन आधी हालिदिनु न, कुनै दिन तेलै नहालेर पनि पकाएर चाख्नु त हो कस्तो हुन्छ है। तेलै नहालेर सुई सुई भुटिदिनु न है, भुटेर झर्र गरेर पानी हालिदिनु, खानु त। तपाईँको मुखमा मिठो लागोस् नलागोस् खानु। तपाईँले शरीरको कुरामा घाटा लगाउनु खोजेको त्यो दिन तपाईँको आत्मालाई फाइदा नाफा आएन, तपाईँको शरीरलाई पनि नाफा आएन भने मलाई रिपोर्ट गर्नु। मलाई तपाईँहरूले चाहनुहुन्छ भने हात खुट्टा बाँधेर पनि मलाई जे गरेर पनि हुन्छ। मैले किन बोलेको भन्दा तपाईँलाई नाफा है, आत्मिक नाफा खोज्ने बेला यो आँखाले हेर्न जान्दैन, यो आँखाले खोजेर भेट्दैन, होइन त मेरो मासु मोटो भयो कि देख्दैन। तर शरीरको कुरा घाटा लाग्दाखेरि आत्मालाई नाफा हुन्छ। आत्मालाई नाफा भयो भने आत्मालाई चाहिँ चारैतिर नाफा पुर्याउँछ। दानियल, शद्रक, मेशक, अबेदनगोले राजाको खान्की छोडेर सागपात खाँदाखेरि तिनीहरूको ज्ञान कति गुणा बढेको अरे अरूभन्दा? 10 गुणा। के हो त अर्थ? साग खाएर पनि 10 गुणा हुन्छ? मासु खाएर होइन, भाइटामिन खाएर होइन है। हो, यो आत्मिक क्यालकुलेसन, आत्मिक गणित, आत्मिक गणित के है। चङ्खुपाको गणित मैले भनेको थिएँ है, घरिघरि भन्छु। चङ्खुपा भनेको चाहिँ पवित्र आत्माको भरपुरीमा हिँड्ने मान्छे। उसको 3टा छोराहरू ठुला ठुला अफिसर, सरकारी अफिसर हो। तर उसको घरको मतलब छैन, बुढीको मतलब छैन, बुङ्गुरको मतलब छैन, छोराहरूको मतलब छैन, ठुलो जागिरको मतलब छैन। परमेश्वरको आत्मालाई जसरी चलाउँछ। अब हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे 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 बेलुका 4, 4:30, 5 बजीतिर यसो गरेर हेर्छ, कुन ठाउँ लास्ट कुन ठाउँ देख्छ त्यो ठाउँमा गएर बस्ने अरे बास। घरको मतलब छैन, छानाको मतलब छैन, बर्खाको मतलब छैन, जाडोको मतलब छैन, गर्मीको मतलब छैन। खुइ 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 त्यहाँ नपुगेसम्म हिँड्ने हो, राति जति बाजोस् बाजोस्, त्यहाँ गएर सुत्यो। एकचोटि शिलङमा आफ्नो छोरा, एउटा छोरा ठुलो अफिसर भएर बसेको, छोरालाई भेट्न आएको अरे। त्यहाँ आएको बेलामा मेरै एउटा साथी पनि गएको रहेछ सँगै। एक दिन चाहिँ मेरो साथीको नाम चाहिँ बाला, ए बाल जाऊँ बजार जाऊँ, मलाई कामिज चाहिएको थियो, ल ल जाऊँ भनेर छोरालाई, ए छोरा मलाई पैसा दे त, कामिज किन्न पर्ने।
200 रुपियाँ झिकेर दियो। त्यति बेला सस्तैको जमाना हो है। 200 रुपियाँ दियो, गोजीमा हाल्यो। ठ्याक्कै पैसा गोजीमा लियो, साथीलाई सँगै लिएर हिँड्यो। गेटमा पुग्दा पुग्दा त मण्डलीबाट दशांश भेटी उठाउने मान्छे आयो के, आयो। ए हुजुर को हो, के हो, कहाँबाट आउनुभएको? म मण्डलीबाट आएको, दशांश भेटी उठाउनलाई आएको। ए हो, छोरासित कामिज किन्नलाई त मागेको 200 रुपियाँ छोराले दिएको खुरुक्क दियो के। दिएर चाहिँ एपाल जाऊ हिँडौँ कामिज किन्न जाऊँ। अरे पैसा दिइसक्यो त्यहाँ। त्यसपछि मेरो साथीलाई चाहिँ अब पक्कै मेरो पैसा यसले माग्छ, मेरै पैसाले कामिज किन्न खोज्यो पक्कै हो भनेर मन मनमा बुन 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 गर्दै हिँड्यो। अब शिलङको बजार त एकदम ठुलो हुन्छ क्या है, काप्राको बजार मात्रै भए पनि यहाँबाट ऊ बिनाको घरसम्म हुन्छ। मासुको बजार पनि त्यत्तिकै ठुलो हुन्छ, एक एक चिजको बजार ठुलो ठुलो लामो लामो हुन्छ क्या। अब सुई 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 गयो कपडा पसलमा, पहिला नम्बर कपडा पसलमा गयो। ए बाबु कामिज मलाई देखाऊ त। कामिज अब पसलको नियम हो के अरे, हुरुत्तै निकालिदियो के अरे। अब यो चङ्खोपाले यसो यसो, ए बुवा ए बुवा त्यो कमिज लिनु त, लिनु त, त्यो कमिज लिनु लिनु, पैसा कति? पैसा पर्दैन पर्दैन, लिनु लिनु। त्यो कमिज यसरी राख्यो। फेरि अर्को पसलमा गयो, ए बाबु कमिज किन्न पर्थ्यो, कमिज देखाउँ न। फेरि हुरुत्तै निकालिदियो यसो यसो, ए ए बुवा ए बुवा त्यो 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 लिनु त, त्यो लिनु त, त्यो कमिज लिनु त, पैसा कति? पर्दैन पर्दैन। जतिवटा कपडा पसल थियो सबै पसलबाट एउटा एउटा कमिज लियो क्या। होइन त, कोही यसरी कम्मरमा बाँधेछ, कोही यसरी गरेछ, कोही टाउकोमा फेटा। त्यो मेरो साथीले चाहिँ मेरो पैसा पक्कै माग्छ भनेर उसको एकै रुपियाँ पनि चलाएन होइन त। अब त्यो के अरे त्यो चङ्खोपाले चाहिँ कस्तो गणितको मास्टर भयो क्या, तपाईँ हामी जस्तै गणित होइन फेरि होइन त। छोराले कमिज किन्नलाई दिएको 200 रुपियाँ परमेश्वरको दशांश भेटी जा, नाफा आयो कि आएन? आयो कि आएन? एउटा दुईवटा मात्र हो र, छरछिमेकीलाई पुरैले बाँड्न मिल्ने। त्यो भनेको आत्मिक गणित, आत्मामा जन्मेको शरीरमा जन्मेको त्यसरी छुट्टिन्छ। हामी तरकारी मिठो मिठो खोज्छौँ नि, तरकारी मिठो खोज्दाखेरि हाम्रो यो आत्मा तडपिन्छ, झन् दुब्लाउँछ, आत्मा झन् दुब्लाउँछ। शरीर मोटाउला भन्छौँ, हाम्रो शरीर मोटाएको चाहिँ त्यो दिशा नजाँदासम्म हो। दिशा गएपछि त्यही दुब्लो हो होइन त। मेरो शरीरको एउटा कुरा कस्तो, मिजोराममा म हुन्जेल जति खाए पनि म मोटाउन एकदम रहर गरेको के होइन त। कहिलेकाहीँ बङ्गुरको मासु खायो भने मोटाउँछ भनेर ड्याम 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 खाएको होइन त। अब गएर जोख्छु फेरि मिजोराममा हुन्जेल म 42 किलोभन्दा न माथि गएन तल गयो, तल पनि गएन माथि पनि गएन कि। कुनै बेला चाहिँ अलिक टम्मै अगाउने गरेर खाएर टम्मै गरेर गयो, फेरि जोख्छु त्यही 42 किलो आउने। कस्तो के हो, म नेपाल आएपछि बल्ल 43 किलोभन्दा माथि गएको है। अचम्मै थियो, डम्मै खाएर गए पनि उही, फास्टिङ गए पनि उही, बङ्गुरको मासु डम्मै खायो भने पनि उही, नखाए पनि उही। के छ के छ चक्कर। अलिकति बढी खाएर गयो भने त अलिक ओजनमा आउनु पर्ने हो नि, आउँदै आउँदैन, आएन के है। त्यो आत्मिक गणित चाहिँ आत्मामा फाइदाको कुरा, आत्मामा फाइदाको कुरा चाहिँ कसरी आउँदो रहेछ? अबदेखि तपाईँहरूको भान्साले बताओस्, तरकारीले बताओस्, तपाईँको घरमा तपाईँलाई के के चाहिन्छ। अब सोफा सेट, बाइक, स्कुटर ल्यायो कि होइन त? साइकलसम्म पनि नभएपछि परमेश्वरले के खोजेको र? किन दर्शन भएन त? होइन, सरहरूले दर्शन राम्रोसँग मागेन होला। अब यो चाहिँ मेरै जीवनमा मैले हकिकत प्र्याक्टिकल गरेको वचन हो है। मनले खोजेको, रहरले खोजेको, दिमागले खोजेको कुनै पनि बुद्धि ज्ञान, कुनै पनि रहरको कुराले तपाईँको आत्मालाई घाटा हुन्छ। तपाईँले पुरा गर्ने साथ घाटा हुन्छ। आत्मालाई घाटा भयो भने, आत्मालाई घाटा भयो भने शारीरिक, भौतिक, शरीर सबैतिर घाटा हो। यो चाहिँ तपाईँले प्रमाणित गरेर चाख्न सक्नुहुन्छ। आत्मालाई फाइदा भयो भने चारैतिर फाइदा, आत्मालाई घाटा भयो भने चारैतिर घाटा। तर हामी क्रिस्चियनहरू धेरैजसो नयाँ जन्म पाएकाहरू चाहिँ शरीरको कुरा बाहेक खोज्न जान्दैन, दिमागको ज्ञान बुद्धिले बाहेक अरू ज्ञान बुद्धि आउँदै आउँदैन। त्यही भएर नयाँ जन्म पाछ पाछ, नयाँ जन्म पाछ पाछ, बानी व्यवहार त्यहीको त्यही, त्यहीको त्यही है। हामीहरूमा पनि बानी व्यवहार सुध्रिन धेरै गाह्रो पिरो भएको हो भने यस्तै समस्याहरू हुनसक्छ। आत्मामा जन्मेको हो कि शरीरमा जन्मेको हो, हामीले तोल्न नजानेर, हामीले सोच पुर्याउन नजानेर, हाम्रो मनले विचार पुर्याउन नजानेर हुनसक्छ है। अब आत्मालाई नफा चाहियो भने चाख्नु, शरीरलाई नफा चाहियो भने चाख्नु। आत्मालाई नफा चाहेर शरीरको कुरा, दिमागले कुरा, मनको कुरा तपाईँले इन्कार गर्ने साथ तपाईँले नफा भइ भ्यायो क्या त्यहाँ? तपाईँले देखेर भए पनि होस्, नदेखेर भए पनि होस्, तपाईँले थाहा पाएर पनि होस्, थाहा नपाएर पनि होस्, आउँछ आउँछ, त्यो त 100% ग्यारेन्टीसित म बोल्छु। आर्थिक, भौतिक, शारीरिक सबैतिर आउँछ। तर तपाईँको रहर र अभिलाष, दिमागको ज्ञान बुद्धि है, तपाईँको शरीरमा जन्मेको शरीरको कुराले तपाईँ आत्मालाई कहिले पनि भेट्दैन। तपाईँको आफैभित्र भएको आत्मालाई कहिले पनि भेट्दैन। आत्मिक कुरा भेट्दैन, आत्मिक वचन भेट्दैन, आत्मिक जीवन तपाईँको दिमागमा खुपीमा आउन छाट हुँदैन। ल, आत्मा र शरीरको खेल हो। हाम्रो दैनिक जीवनमा पाइलै पछि, सोचाइ विचार बोलीचाली पछि म बोलेको आत्माको कुरा हो कि शरीरको कुरा? मैले खान खोजेको कुरा तरकारी, भात, अरू केही नास्ता यताउता जे पनि होस् न, अरूको घरमा जाँदा पनि होस् न, तपाईँको आत्माको ख्याल गर्न जान्नुभयो भने, शरीरको कुरा इन्कार गर्न सक्नुभयो भने तपाईँ नयाँ जन्म पाएको मान्छे हो। त्यो ज्ञान तपाईँमा आएको छैन भने तपाईँ नयाँ जन्म पाएको त्यत्तिकै हो। मान्छेलाई ठग्ने नयाँ जन्म हो। ल, वचन छलफल यतिमै राखौँ। वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।